Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
काठमाडाैंमा हुने एभरेष्ट प्रिमियर लिगको नयाँ सिजनका लागि आयोजकले विदेशी खेलाडीका रूपमा नयाँ प्रावधान बनाएसँगै स्टार खेलाडी यसपटक नेपालमा खेल्न आउने प्रबल सम्भावना रहेको छ। यस्तैमा पहिलो नाम दक्षिण अफ्रिकाका पूर्व कप्तान हासिम आमला नेपालमा आएर खेल्ने पक्का भएको हो। आमला नेपालमा खेल्ने पक्का भइसकेको जोरा स्पोर्ट्स म्यानेजमेन्टका प्रबन्ध निर्देशक आमिर अख्तरले जानकारी दिए। उनले सोझै यो टिमबाट खेल्ने भन्दा पनि उनी नेपालमा खेल्ने पक्का भएको बताए, तर उनी कुन टिमबाट खेल्ने भन्ने यकिन भने भएको छैन। यसका साथै वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेललाई पनि ल्याउने तयारी भइरहेको उनले जानकारी दिए। दुवै खेलाडीका लागि दुई तीनवटा टिमले एप्रोच गरिरहेको र कुन टिमबाट खेल्ने भन्ने यकिन भने भइ नसकेको फ्रेन्चाइज टिमहरूले बताएका छन्। यसपटक इपिएलमा अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएका खेलाडी ल्याउने तयारी भइरहेको छ, जसमा इङ्ल्यान्ड, अस्ट्रेलिया, आयरल्यान्डबाट खेलाडी ल्याउने तयारी गरिएको हो। अघिल्लो संस्करणमा पनि नाम चलेका खेलाडी इपिएल खेल्न नेपाल आएका थिए। आमलाले 181 एकदिवसीय खेलमा 8113 रन बनाएका छन्, जसमा 27 शतक र 39 अर्धशतक प्रहार गरेका छन्। 44 ट्वेन्टी-20 अन्तर्राष्ट्रिय खेलेका उनले 1277 रन बनाएका छन्। उनले किङ्स इलेभेन पन्जाबबाट इन्डियन प्रिमियर लिग आइपिएल खेलेका थिए।